ब्राह्मणवाद कुनै पनि राष्ट्रमा राष्ट्रघाती एउटा वाद हो, जसले देशलाई नराम्रो गरी शिथिल अवस्थामा पुर्याउँछ र आफै पनि त्यो ब्राह्मणवाद विलय भएर र देशलाई पनि अधोगतिमा लगेर जान्छ। यसकारण सज्जनहरू, आज म तपाईँको बीचमा पण्डित माधव उपाध्याय, आफै पनि ब्राह्मण, तर ब्रह्म जानाति ब्राह्मण, मैले परब्रह्मलाई जानेको छु अनि म परब्रह्म परमेश्वर जो सनातन अद्वितीय हुनुहुन्छ, जो ब्रह्माण्ड अस्तित्वमा आउनुभन्दा अगाडि नै हुनुहुन्थ्यो र उहाँले बोल्नुभएका हरेक वचनद्वारा ब्रह्माण्ड अस्तित्वमा आयो। उहाँ ब्रह्माण्डका सृजनहार, पालनहार, तारणहार परमेश्वर सर्वशक्तिमान यहोवाको उपासक हुँ। मलाई मानिसहरूले क्रिस्चियन भनेर चिन्दछन्। म पण्डित माधव उपाध्याय तपाईँको माझमा आज यो भिडियो लिएर आएको छु धेरै दिनपछि। सज्जनहरू हो, यो भिडियो हेर्नुहोस्। आजको यो भिडियो तपाईँको लागि नयाँ सन्देश लिएर आएको छ। म पण्डित माधव उपाध्याय सधैँ झैँ तपाईँहरूसँग केही दिन विलम्ब भए तापनि आज यो एउटा अनौठो किसिमको भिडियो लिएर आएको छु। याद राख्नुहोस्, आजको यो भिडियो विशेष गरी नेपालका ती ब्राह्मण जाति जसलाई आफू उच्च वर्गमा उच्च जाति हुँ भन्ने ठान्नुहुन्छ, उहाँहरूको लागि हुनेछ। एउटा कुरा स्मरण रहोस्, जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते, वेदपाठात् भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण। सज्जनहरू हो, हिजोआजका ब्राह्मणहरू जसको घरमा बङ्गुर पालिन्छ, जसको घरमा कुखुरा पालिन्छ, जोहरू मोमो दोकानबाट मुख पुछ्दै बाहिर निस्कनुहुन्छ, यो तपाईँहरूको लागि होइन। जो ब्रह्मज्ञानीहरू हुन् उहाँहरूको लागि यो भिडियो हुनेछ। ब्राह्मण भइकन वेद बेचिरहलान् कस्तै पढुन् तापनि भनेर रामायणमा लेखेकै छ भानुभक्त आचार्यले। ब्राह्मण भएर पनि वेद अथवा व्यापार गर्दछन् भने तिनीहरूलाई ब्राह्मण भन्दैन शास्त्रले। म यी शास्त्रहरूमा भएका कुराहरू प्रमाणसहित आज तपाईँको माझमा लिएर आएको छु सज्जनहरू। यसकारणले आजको यो भिडियो खास गरी क्रिस्चियन विरोधी ती अभियन्ताहरू र ब्राह्मणवादमा, त्यो ब्राह्मणवादको चक्रव्यूहमा अल्मलिएर रहेका धर्मान्धहरूको लागि हुनेछ। गाह्रो नमान्नुहोला। तपाईँ यदि मेरो भिडियो मन पराउनुहुन्न भने नहेर्नुहोस्। तपाईँ मेरो निम्ति मलाई कस्तो ठानेर कमेन्ट गर्नुहुन्छ तपाईँको खुसी हो, म तपाईँको कमेन्टलाई स्वीकार्छु। अनि याद गर्नुहोस्, शास्त्रले ब्राह्मण कस्ता खोज्दछ, कस्तालाई ब्राह्मण भनेर स्वीकारेको छ, कस्तालाई ब्राह्मण भएर ब्राह्मणकै छोरा भए तापनि यदि ऊ शास्त्र अनुसार चल्दैन भने ऊ चण्डाल तुल्य हो भनेर शास्त्रले भनेको छ। तपाईँलाई याद होस्, तपाईँ ब्राह्मण हुनको लागि 7-8 वर्षसम्म बाहुनकै छोरा भए तापनि चूडाकर्मको लागि पर्खनुपर्छ। यसको मतलब जन्मदैमा कोही ब्राह्मण हुँदैन। जन्मनो जायते शूद्र भनेर शास्त्रमा लेखेको छ। तपाईँ कस्तो विचारको हुनुहुन्छ, तपाईँको खानदानी स्वभाव कस्तो छ, तपाईँको शरीरमा रक्त सञ्चार कस्ता मानिसबाट बगिरहेको छ, यो कुरो विचार गर्नुपर्ने हुन्छ। कसैले यी वर्तमान युगहरूमा, यी दिनहरूमा विभिन्न अभियन्ताहरू छन् नेपालमा सलबलाइरहेका, बर्खाको बन्सो जस्तो चारैतिर फैलिरहेका छन्। तिनीहरू भन्दछन् ब्राह्मण जुन चाहिँ नि ब्राह्मण थर भएकाहरू, जो ब्राह्मणको थर छ, विभिन्न थरहरू छन्, तिनै थर भएका शूद्र जातिहरू अथवा ती दलितहरू कसरी एउटै थर हुन गए भनेर भन्दै गरेको ब्राह्मणहरूलाई नै, गुरुजनहरूलाई नै प्रश्न गरिरहेको म भिडियो हेरिरहेको थिएँ। कस्तो विडम्बना, यस्ता कुराहरू पनि थाहा नपाउने अनि तिनीहरू पनि आज यो नेटमा, इन्टरनेटको जगतमा चर्चित हुन चाहने यस्ता व्यक्तिहरू छन्। ब्राह्मणहरू कतिसम्म म आफै पनि ब्राह्मणको छोरा हुँ।
म आफैले आफैलाई पनि भनिरहेको छु, ब्राह्मणहरू कतिसम्म पतन भएका छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। ब्राह्मणकै खानदानमा, ब्राह्मणकै थरमा, ब्राह्मणको पनि त्यही खतिवडा, सापकोटा अनि कोइराला इत्यादि थरहरू छन्, पोखरेल थरहरू छन्। तिनै के अरे थर भएका शूद्रहरू पनि छन्। यसको मतलब तपाईँले बुझ्नुहोस्, ब्राह्मणवादले विभिन्न कुकृत्य, नराम्रा दुष्कर्म गरेको परिणाम समाजलाई आफ्नो समाजबाट बहिष्कार त गरे, तर जातबाट बहिष्कार गर्न, थरबाट, विशेष गरी थरबाट बहिष्कार गर्न सकेनन्। ती शूद्रहरू अझै पनि आफ्नो थर, ब्राह्मणको थर लिएर, ब्राह्मणकै गोत्र लिएर तपाईँलाई खुल्ला च्यालेन्ज गरिरहेका छन्, हामी तपाईँकै रगत हौँ भनेर। विचार गर्नुहोस्, तपाईँ आफैले आफैलाई कहाँ राख्नुभएको छ। म क्रिस्चियनहरूको निम्ति एउटा वचन पढ्न चाहिरहेको छु। क्रिस्चियन परमेश्वरका जनहरू अथवा येशू ख्रीष्टका चेलाहरूको लागि यहाँ यस्तो लेखिएको छ वचनमा, ध्यान दिनुपर्ने कुरा यो छ। फिलिप्पीको पत्री 4 अध्यायको 8 पदमा, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ, त्यही गर। शान्तिका परमेश्वर तिनीहरूसँग हुनुहुनेछ, तिमीहरूसँग हुनुहुनेछ। यो क्रिस्चियनहरूका, येशू ख्रीष्टका अनुयायीहरूका गुणहरू हुन्। यदि तपाईँ यहाँ फिलिप्पीको पत्री 4 अध्यायको 8 पद अनुसारको गुण तपाईँको स्वभावमा, तपाईँको जीवनमा छैन भने तपाईँ पनि येशू ख्रीष्टको नाउँमा व्यर्थको जीवन बिताउने, येशू ख्रीष्टको बदनाम गर्ने मान्छे मात्रै हुनुहुन्छ। तपाईँ परमेश्वरको जन होइन। अब यही कुरा ब्राह्मणवादमा पनि लागू हुन्छ। यही कुरा, यस्तै कुरा ब्राह्मणवादमा पनि लागू हुन्छ। तपाईँ यदि ब्राह्मण भएर ब्राह्मण भइकन वेद बेचिरहलान् जस्तै पढुन् तापनि ईश्वरको के अरे यसरी लेखिएको छ विभिन्न किसिमका रामायणमा। अनि साँचो बात गरैन कोही अरूकै गर्लान् त निन्दा पनि भनेर विभिन्न किसिमको लेखिएको छ। वेद बेच्ने, व्यापार गर्ने, पेसाको निम्ति काम गर्ने, अनि ब्राह्मण भएर घरमा सुँगुर पाल्ने, बङ्गुर भनेर सुँगुर पाल्ने, कुखुरा पाल्ने, ब्राह्मण भएर मोमो दोकानतिर गएर मुख पुस्दै बाहिर निस्किने, यस्ता ब्राह्मणलाई शास्त्रले ब्राह्मण भन्दैन, तिनीहरू चण्डाल तुल्य हुन्। तथापि हामी ब्राह्मण हौँ भनेर घमण्ड गर्दछौँ। जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते भन्ने श्लोकलाई तपाईँहरूले कहाँ पुर्याउनु भएको छ? र पनि आफूलाई ठुलो जातको भनेर गर्व गर्नुहुन्छ, घमण्ड गर्नुहुन्छ। यो तपाईँको आडम्बरी नभए अरू के हो त? शास्त्रमा यसरी लेखिएको छ, परमेश्वरको वचनले तपाईँलाई ब्राह्मणलाई के भन्दछ यो कुरो याद गर्नुहोस्। यूहन्नाको सुसमाचार 5 अध्याय 39 र 40 मा पढ्दैछु। तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। म तपाईँलाई यो पदसहित यहाँ राखिरहेको छु, हेर्नुहोला कृपया। यसै गरी 6 अध्यायको 44मा लेखिएको छ। यहाँ 6 अध्याय को 44मा होइन, यही 5 अध्यायको 44मा लेखिएको छ, तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एउटा अर्काबाट सम्मान खोज्छौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ। ध्यान दिनुहोस्, तपाईँ म ब्राह्मण हुँ भनेर ब्राह्मणको सम्मान खोज्नुहुन्छ, पूजनीयता तपाईँ सम्माननीय, पूजनीय, आदरणीय व्यक्ति हुँ भनेर तपाईँ विभिन्न आडम्बरका कुराहरू गर्नुहुन्छ, धार्मिक उत्सवहरू ठुल्ठुला मनाउनुहुन्छ, केवल त्यहाँ दान दक्षिणा बटुल्ने उपाय मात्रै खोज्नुहुन्छ, मानिसबाट सम्मान खोज्नुहुन्छ, तर तपाईँ केवल बाँचुन्जेलीको लागि मात्रै हेर्दै हुनुहुन्छ, मरेपछि डुमे राजा भने जस्तो। सज्जनहरू हो, तपाईँ संसारमा भौतिक कुराहरू आर्जन गर्न खोज्नुहुन्छ, तर अभौतिक, अलौकिक, ईश्वरीय त्यो सम्मान तपाईँले गुमाउनु भएको छ। धर्मशास्त्रलाई तपाईँ पढ्नुहुन्छ पेसाको लागि, पेट पाल्नको लागि, तर त्यहाँभित्र भएका रहस्यलाई जानेर ईश्वरीय आज्ञा अनुसार म जिउँछु, ईश्वरको दृष्टिमा म धर्मी ठहरिन्छु। शास्त्रमा लेखिएको छ, ब्रह्म जानाति ब्राह्मण, जो ब्रह्म जान्दछन् तिनीहरू ब्राह्मण हुन् भनेर भन्दछ। यस कारणले सज्जनहरू, तपाईँकै कर्मले तपाईँ प्रमाणित गरिरहनु भएको छ, तपाईँ केवल आडम्बरी र ढोङ्गी जीवन मात्रै जिउँदै हुनुहुन्छ। अनि यस्ताहरूको लागि परमेश्वरले, प्रभु येशू ख्रीष्टले बोल्नुभएको वचन काफी छ। तपाईँले यो कुरो याद गर्नुहोस्। तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एउटा अर्कासँग सम्मान खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ। यो म तपाईँको अगाडि पदसहित राखिरहेको छु। सज्जनहरू हो, म तपाईँलाई होच्याउनको लागि, दोष देखाउनको लागि त्यो मेरो अधिकार छैन, अनि यसो मैले गर्नु उचित पनि होइन, गर्दिनँ पनि म। तर परमेश्वरको वचनले मलाई अधिकार दिएको छ, जा जस्ताको तस्तै सत्य तैँले जानेको छस्, सत्य प्रचार गर भनेर परमेश्वरले दिनुभएको अधिकार, आज्ञा म शिरोधार्य गरेर तपाईँको अगाडि यो भिडियोको माध्यमबाट यो प्रचार गरिरहेको छु। परमेश्वरले यो वचनद्वारा आज तपाईँलाई आशिष दिएका हुन्। आडम्बरी बनावटी जीवनबाट तपाईँलाई सत्य जीवनमा खडा हुने त्यो क्षमता दिएका हुन्। सबैलाई नमस्कार। आजको यो भिडियो कस्तो लाग्यो? तपाईँले मन पराउनुहुन्छ भने साथीहरूलाई सेयर गर्नुहोस्, अनि तपाईँ मेरो भिडियो लगातार पाइरहन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। निश्चय नै तपाईँको सेवामा म पण्डित माधव उपाध्याय हाजिर हुने नै छु। येशू नाउँमा शान्ति होस् तपाईँलाई।